Selectors in CSS. ल सुरुमा छ एलिमेन्ट सेलेक्टर है। एलिमेन्ट सेलेक्टरमा के हुन्छ त, डाइरेक्टली चाहिँ हामीले कुनै पनि ट्यागलाई सिलेक्ट गर्न मिल्छ। This is element selector है। अब मैले चाहिँ इन्टर्नलबाट नै गर्छु है। ल इन्टर्नलबाट एचएल हेडिङ ट्यागबाट इन्टर्नल CSS अनि त्यसपछि स्टाइल ट्याग लेख्नु पऱ्यो अनि स्टाइल ट्यागको भित्र एलिमेन्ट सेलेक्टर। एलिमेन्टमा चाहिँ हामीले डाइरेक्टली H1 ट्यागलाई सिलेक्ट गरिरहेको छौँ। स्टाइल ट्यागको भित्र एलिमेन्ट सेलेक्टर छ सुरुमा है। डाइरेक्ट चाहिँ हामीले एलिमेन्टलाई सेलेक्ट गर्यो यसमा। अब यसमा एउटा ब्याकग्राउन्ड कलर दियो है, ब्याकग्राउन्ड कलर ल एक्वा दियो ब्याकग्राउन्ड कलरमा है, ब्याकग्राउन्ड कलर एक्वा। अनि त्यसपछि टेक्स्ट एलाइन सेन्टर, एउटा ब्याकग्राउन्ड कलर दिने भयो, अर्को चाहिँ टेक्स्टलाई एलाइन गर्ने भयो सेन्टरमा है। यसको आउटपुट चाहिँ रन गरेर मलाई ओपन विथ लाइभ सर्भर। ल यस्तो आयो, टेक्स्ट एलाइन सेन्टर, सेन्टरमा आइरहेको छ नि त अहिले टेक्स्ट, एउटा ब्याकग्राउन्ड कलर आइरहेछ अनि टेक्स्ट लाइन सेन्टरमा छ अहिले है। ल यो भयो एलिमेन्ट सेलेक्टर। यसै गरी कुनै पनि एलिमेन्टलाई सेलेक्ट गरेर चाहिँ हामीले प्रोपर्टीहरू दिन मिल्छ। त्यसपछि अर्को छ आइडी सेलेक्टर है। आइडी सेलेक्टर एउटा पी ट्याग लेखेर मैले आइडी दिएँ एउटा प्यारा भनेर है, अनि this is ID selector. अब चाहिँ हामीले आइडीलाई सेलेक्ट गरेर प्रोपर्टी दिनु पर्यो। आइडी सेलेक्टर CSS मा स्टाइल ट्यागको भित्र है। अब आइडीको लागि जहिले पनि ह्यासट्याग भनेर हुन्छ, के भयो स्टाइल ट्यागको भित्र है, एलिमेन्ट सेलेक्टरको तल आइडी सेलेक्टर भयो। अनि आइडी सेलेक्टरमा जहिले पनि ह्यासट्याग भनेर हुन्छ कुनै पनि आइडीलाई सेलेक्ट गरिरहेको छ भने, अनि ह्यासट्यागमा आइडीको नाम प्यारा भनेर छ के, यो त आफै टाइप गर्नु पऱ्यो नि त, ह्यासट्याग अनि आइडीको नेम, अनि त्यसपछि कर्ली ब्राकेट दिएर फन्ट साइज दिउँ एउटा है, फन्ट साइजमा 40 पिक्सल्स, त्यसपछि कलर गोल्ड है, कलर गोल्ड। ल आउटपुटमा गएर हेरौँ, त्यहाँ चेन्ज भयो। ल आइडी सेलेक्टर भयो। अब त्यसपछि अर्को छ क्लास सेलेक्टर है। कुनै पनि ट्यागमा आइडीको सट्टामा क्लास दिने है, अनि क्लासको एउटा नाम हुन्छ, नाम चाहिँ जे पनि राख्न पाइन्छ है। मैले चाहिँ CLS भनेर राखिरहेको छु अहिले।
अब यसमा पनि प्रोपर्टी डिफाइन गर्नु पर्ला। स्टाइल ट्यागको भित्र जाउँ अब फेरि है, आइडीको तलबाट क्लास सेलेक्टर है, क्लास सेलेक्टरमा डट सिएलएस कर्ली ब्राकेट, क्लासको लागि डट है, डट अनि क्लासको नाम। ल अब यसमा चाहिँ के गर्ने, यस्तो छ अहिले। ल कलरै दिउँ, कलरमा ग्रिन कलर भयो। यति कलरमा चाहिँ दिइरहेको छ भने त्यो टेक्स्टको कलर हुन्छ है। यदि ब्याकग्राउन्डमा राख्नुपर्ने छ भने ब्याकग्राउन्ड कलर भनेर आउँछ है, ब्याकग्राउन्ड कलर र कलर। ल एउटा मैले कलर राखेँ, अर्को चाहिँ ब्याकग्राउन्ड कलर राखेँ, यसरी आयो। जुन राखे पनि हुन्छ एउटा कलर त। यसैको पछाडि गएर मैले अर्को क्लास नेम दिएँ, जस्तै होम भनेर दिएँ है। अब मैले होममा सिएसएस गरे पनि भयो अथवा सिएलएसमा गरे पनि भयो, दुइटैमा काम गर्छ है। क्लासमा मल्टिपल क्लास नेम दिन मिल्छ, तर आइडीमा चाहिँ एउटा मात्रै दिने हो है क्लास चाहिँ। यदि यही क्लास नेमको मैले अर्को कुनै पनि ट्याग बनाएको छु भने त्यसमा पनि काम गर्छ त्यो है। जस्तै H1 ट्यागमा दिएँ मैले, आइडी चाहिँ सेम नै भयो, प्यारा भनेर छ है। अनि त्यसपछि यसको भित्र कन्टेन्ट केही होला है, कन्टेन्ट चाहिँ केही होला त्यसको भित्र। ल अब त्यहाँ गएर हेरौँ है, आइडीले अटोमेटिक काम गर्छ, माथि जुन दिएको छ त्यही नै तल काम गर्छ है। ल त्यही भएर चाहिँ आइडी चाहिँ एउटा माथि दिनु होला। यो भयो आइडी क्लास र सेलेक्टर, आइडी क्लास र एलिमेन्ट। यो चाहिँ हाम्रो होल डकुमेन्टमा काम गर्ने भयो। ल स्टाइल ट्यागको तलबाट युनिभर्सल सेलेक्टर अथवा स्टार सेलेक्टर। ल स्टार युज गरियो, स्टारमा चाहिँ अब ब्याकग्राउन्ड कलर दिएँ मैले एउटा है, ब्याकग्राउन्ड कलरमा रेड भनेर एउटा कलर दिएँ अथवा अरू कुनै कलर दिउँ। ल है, ब्याकग्राउन्डमा एउटा कलर दियो येल्लो कलरको, स्टार लेख्नु पर्यो है। कलर चाहिँ जुन दिए पनि हुन्छ है। ए कलर चेन्ज भयो अहिले पुरै होल डकुमेन्टमा है, होल डकुमेन्टमा कलर चेन्ज भयो। यसरी नलेख्नु यसलाई, येल्लो भनेर हुन्छ, येल्लो। अनि अघि नै मैले ब्याकग्राउन्ड कलर युज गरेको थिएँ, अहिले चाहिँ यहाँ ब्याकग्राउन्ड दिइरहेको छु मैले है। अब मैले ब्याकग्राउन्डमा युज गरेँ भने है, यदि ब्याकग्राउन्ड मात्रै युज गरिरहेको छु भने त्यसको भित्र मैले इमेज पनि राख्न पाउँछु, कलर पनि राख्न पाउँछु, अनि कुनै पनि साइज पनि दिन पाउँछु। तर यदि ब्याकग्राउन्ड कलर राखेको छु भने त्यसमा मलाई कलर मात्रै दिन मिल्छ है। यसलाई भन्छ सर्ट ह्यान्ड प्रोपर्टी, यो हामी पछि पढौँला। ल त्यसै गरी फन्टको फ्यामिली दिनु पऱ्यो, फन्ट फ्यामिली है, फन्ट फ्यामिली। अब त्यसमा चाहिँ कुन फन्ट राख्ने त, कुनै एउटा सिलेक्ट गर्दा हुन्छ त्यहाँबाट। ल कुनै एउटा सिलेक्ट गरौँ, जुनसुकै भए पनि हुन्छ। अब आउटपुटमा गएर हेरौँ, त्यहाँ चेन्ज भयो होला सबै स्टाइल चाहिँ, फन्टको स्टाइल।
त्यो फन्डमा जुनसुकै गर्दा।
यदि यो गरेको छैनौँ भने यस्तो आउँछ है, फन्टको स्टाइल हेर्नु है, फन्ट यस्तो आयो, यसलाई चेन्ज गरेर राख्ने हो भने चाहिँ फन्टको स्टाइल चेन्ज हुन्छ। भयो, युनिभर्सल सेलेक्टर भयो। केही छ कन्फ्युजन कसैलाई? ल छैन भनेपछि एउटा।
लास्ट सेलेक्टर छ हामीसँग स्युडो क्लास सेलेक्टर। यो पनि जुनसुकै टाइममा गर्न पनि मिल्छ है, यो जस्ट इफेक्टको लागि मात्रै हुन्छ है, इफेक्टको लागि हुन्छ। अब स्युडो क्लास चाहिँ हामीले एलिमेन्टमा गरे पनि भयो, आइडीमा गरे पनि भयो, अथवा क्लासमा गरे पनि भयो है, जुनसुकैमा पनि गर्न मिल्छ। हामीले तिनटैमा गरेर हेर्छौँ। स्युडो क्लास चाहिँ इफेक्टको लागि युज हुन्छ है, इफेक्टको लागि। ल अब एउटा इफेक्ट गरौँ है, सुरुमा चाहिँ एलिमेन्टबाट गरौँ। एलिमेन्ट चाहिँ H1 थियो, H1लाई सिलेक्ट गरेर यसमा चाहिँ एउटा स्युडो क्लासमा प्रोपर्टी छ होभर भनेर है, होभर H1मा कोलन दिएर होभर, H1 hover, H1मा होभर गऱ्यो भने के गर्ने त अब? ल कलरलाई चेन्ज गरिदिउँ, कलरलाई कुन कलर राखिदिउँ भन्दाखेरि क्रिम्सन है। H1मा होभर गर्ने बित्तिकै कलर चेन्ज हुनु पऱ्यो क्रिम्सनमा है। भन्नुको मतलब के भयो भन्दाखेरि अहिले यस्तो छ, अब माउसको कर्सरलाई मैले माथि राखेँ भने चाहिँ कलर चेन्ज भयो है, टेक्स्टको कलर चेन्ज भयो। माउसलाई राखेपछि मात्रै हुन्छ, नत्र भने राख्नु हुँदैन, त्यसलाई चाहिँ भनिन्छ होभर है। त्यसै गरी ब्याकग्राउन्ड कलर चेन्ज गर्नु पऱ्यो भने यसैमा गएर ब्याकग्राउन्ड कलर दिनु पऱ्यो व्हाइट। ल अहिले यस्तो हुन्छ, ए चेन्ज भयो, होभर गरेपछि चेन्ज भयो है। यस्तोलाई भनिन्छ होभर इफेक्ट। H1मा होभर गरेपछि के दिने त? त्यसै गरी अब क्लास र आइडीमा पनि गर्नु पऱ्यो है। ल अब आइडीमा ह्यासट्याग आइडीको नाम के थियो? प्यारा भनेर थियो है। यसमा पनि अब होभर गर्नु पऱ्यो। ल होभर गरेँ, कलर चेन्ज गरियो है। अनि एउटा फन्टको साइज पनि दिउँ 30 पिक्सल है। होभर गरेपछि कलर साइज चेन्ज गर्नु पऱ्यो, फन्टको साइज है, फन्ट मात्रै लेखेर भएन, फन्टको साइज, कलर र फन्ट साइज चेन्ज गर्नु पऱ्यो होभर गरेपछि आइडीमा। अहिले यस्तो हुन्छ, होभर गरेपछि चेन्ज भयो है, फन्ट साइज चेन्ज भयो र त्यसको कलर पनि चेन्ज भयो। ल यसरी भयो हाम्रो स्युडो क्लास सेलेक्टर। त्यसै गरी अब क्लासमा दिनु पऱ्यो भने सेम तरिकाले दिने, क्लासको लागि डट अनि क्लासको नेम CLS, त्यसपछि कोलन दिएर होभर है, होभर क्लासमा होभर दियो। अनि होभरमा चाहिँ यसलाई टेक्स्ट एलाइन सेन्टर गरौँ, अनि त्यसपछि फन्ट साइज बढाउँ, फन्ट साइज 40 पिक्सल्स है। क्लासमा होभर गरेपछि के गर्ने त? ल अहिले यस्तो हुन्छ, होभर गरेपछि चेन्ज भयो। ल यो भयो